संघ र प्रदेश सरकारले विकास बजेट खर्च गर्न नसकेपछि संघीय सरकारले राष्ट्रिय वित्त परिषदको बैठक बोलाएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा बजेट खर्च नभएको र प्रभावकारी काम हुन नसकेको आरोपपछि संघीय सरकारले बैठक बोलाएको हो। मङ्सिर 20 गते हुने बैठकमा वित्त हस्तान्तरण र आयोजना कार्यान्वयन, राजस्व परिचालन, संगठन संरचना र जनशक्ति व्यवस्थापन, बजेट निकासा, अख्तियारी र मूल्याङ्कनबारे समीक्षा हुनेछ।
यही मङ्सिरको 20 गते बोलाइएको छ र त्यो बैठकका निम्ति 5वटा एजेन्डा तय गरेर हामीलाई चाहिँ उपलब्ध गराइएको छ। जसअनुसार चाहिँ अब वित्त हस्तान्तरण र आयोजना कार्यान्वयन सम्बन्धी एउटा एजेन्डा छ। यो वित्त हस्तान्तरण को विषय चाहिँ अलि महत्त्वपूर्ण छ र अत्यन्त जरुरी पनि छ।
संघ र प्रदेश, प्रदेश र स्थानीय तह र संघ र स्थानीय तहबीच आर्थिक स्रोतको बाँडफाँडको लागि संविधानले परिकल्पना गरेको आयोगहरू संविधान लागू भएको 3 वर्षसम्म पनि गठन हुन नसके कारण अपेक्षित विकासले गति लिन सकेको छैन। नेपाल एकात्मक शासन व्यवस्थाबाट संघीय संरचनामा प्रवेश गरेपछि संघ र प्रदेश र स्थानीय तहबीचमा बाँडफाँड गर्नुपर्ने वित्त हस्तान्तरण, राजस्व बाँडफाँड, समानीकरण अनुदान लगायतका काम अलपत्र परेको छ। संघीय सरकारले बजेट मार्फत सशर्त र निशर्त बजेटको व्यवस्था गरे पनि कानुन अनुसार हुन सकेको छैन।
सङ्गठन संरचनामा सङ्घीय सरकार जो अलमलमा छ, अन्यलमा छ, या एक किसिमले भन्ने हो भने प्रदेशसँग इन्ट्र्याक्सन नगरेर एकैचोटि चाहिँ प्रदेशलाई संरचनाहरू को प्रस्ताव पठायो र ती कार्यान्वयन गर्नै पर्ने बाध्यतामा पुर्यायो, जसले गर्दाखेरि ती संरचना व्यावहारिक छैनन्। एक अर्को कुरा संरचना बनाउने अनि जनशक्ति नदिने भएर पनि चाहिँ त्यो सम्भव छैन। त्यसकारण संरचना कस्ता बनाउने अथवा प्रदेश सरकार अन्तर्गत बजेट कार्यान्वयनका अथवा चाहिँ कार्यालयहरू कस्ता स्थापना गर्ने भन्ने सम्बन्धमा चाहिँ अलि बहस गरेर सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा छलफल गरेर एउटा चाहिँ थायी निकास निकाल्नुपर्छ।
नेपालको संविधानको धारा 60 को उपधारा 3 मा प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने व्यवस्था गरिएको छ। जस अनुसार पनि प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी तथा भ्याट, अन्तशुल्कबाट उठ्ने राजस्व लगायतको बाँडफाँडको आधार तयार गर्ने जिम्मेवारी आयोगलाई छ। संघीय अर्थमन्त्रीको अध्यक्षतामा हुने परिषदमा सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री, प्रत्येक प्रदेशले नियुक्त गरेका स्थानीय तहका प्रमुख र उपप्रमुख दुई दुईजना र विशेषज्ञ सदस्य हुने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।